यो बाटो खुलाउँदा पनि मारकाट चाहिँ हुनै पर्यो है बाजे।
जिज्यूहरूले बराजुहरूले नि, पिता पुर्खाहरूले।
कटिङ मास्टर यता हुनुहुन्छ। ल, ग्रेभीमा माछा पसिसक्यो है।
आयाको ग्रेभी।
यो चाहिँ के को अचार हो बहिनी? निङ्गुरो र ल, यहाँ चाहिँ पितृहरूलाई चाहिँ यो खानाको लागि छुट्याइदिनु हुँदैछ।
जति छ अझ नाउँ गर है। अब
बोजूको नाम त।
कलेजो चाहिँ पाएको यहाँनिर। यता भान्जीले इन्डियाको पैसा नचिनेर, कहाँको पैसा हो त्यो भान्जी? यो त मैले पारेको माछाको टाउको रहेछ नि त। त्यहाँ माछाको स्वाद र माछाको भिटामिन अथवा यसको बोसो चाहिँ फेरि टाउकोमा हुन्छ है गाइस।
दुइटै बाजेले त। यहाँ कुल पूजा
ओ बाजे, ए यो चाहिँ कुल पूजा हो बाजे?
है। यो कुल पूजा हो हाम्रो। अब काका बाबुलाई आजदेखि
आजदेखि चाहिँ पूजा आजा गर्नु मिल्यो, शुद्ध
हजुर
अब आइन्दा अब यो चढाएपछि काकालाई बिदा दिने,
गरेको घर
हजुर
अनि कहीँ जाए पनि कहीँ गए पनि आफ्नो साथीभाइ भेट्नु ओर्नु सबै पाइयो,
घर शुद्ध गरियो,
हजुर
मजाले मजाले रमाइलो गर्नु पनि पाइयो।
हजुर,
यो बाटो खुलाएको हो हामीले,
खुलाएको।
दाजुभाइको।
दाजुभाइको बाटो खुलाएको हो। हामी जहाँ जाउँ
यो घरमा पूजा आजा गर्नु मिल्यो।
हजुर।
मिल्यो।
यति नगरिन्जेलसम्म हाम्रो पूजा आजा गर्नु मिल्दैन
पहिला यहाँबाट
ए जस्तै यहाँ
थियो। आज गरेदेखि अब यो घरमा सधैँभरि पूजा आजा गर्नु मिल्यो।
अनि यो जुन तपाईँहरूको काकाको घरमा त पूजाआजा गर्नु मिलेन नि त होइन, कि मिल्छ?
होइन, अब यतिको गरेपछि मिल्छ।
अब यो गरेपछि मिल्यो, यो नगरिन्जेल चाहिँ मिल्दैन थियो, यो गरेपछि चाहिँ यो मिलोस् भनेर गरेको।
ए ए
अबदेखि खुल्ला भयो।
अबदेखि नै खुल्ला भयो
खुल्ला भयो।
सबैको।
सबैको। टिकाटालो चाहिँ लाउनु भएन, माला फुलमाला लाउनु भएन,
ए पूजाआजा गर्नुभयो, खानपिन गर्नुभयो
पूजा आजा गर्नु मिल्यो।
भयो मजाले। टिकाटालो फुलमाला लाउनु भएन
भएन एक वर्षको लागि।
एक वर्षको लागि।
ओहो ल।
अब जबसम्म हामीले फेरि त्यो अब त्यो तिहारमा हामी पूजा गर्छौँ, पहिला फेरि काकालाई चढाएपछि अनि त्यहाँदेखि राम्रो गाड्न हौ
हजुर हजुर,
गाडी त साह्रो
भनेपछि आउने ढङढङ्गे गर्नु मिलो।
मिल्यो, मजाले मिल्छ मिल्छ, ढङढङ्गे मिल्यो, तिहार मिल्यो र फुलमाला टिका लाउनु भएन।
ए त्यो चाहिँ मिल्छ। सुकी गएछ कि हो?
अघि गएछ उता गाड्न
माटो सुकिहाल्छ।
उट्टा गर्न उट्टा
यहाँ त मिलाउँदैछु त।
मभन्दा चाम्रो रहेछ होइन?
एउटा घोट्ने
होइन, एउटा उयो गरेको भए पनि हुन्छ त, आलु लिएर दबाई दिँदा भइहाल्छ त।
अलिक यहाँ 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 लगा।
यो सिमेन्टी छ कि, अनि माथि माटो खौरामा भइसक्यो अब।
यहाँ छ त आलु।
उहाँ त गाडी होइन माथि
ल, आजदेखि भनेपछि दाजुभाइको सबै पूजा पाठहरू सबै खुलो, टिका टालो चाहिँ लाउनु भएन।
यसमा
अनि तपाईँको चाहिँ हुन्छ कि हुँदैन?
कान्छा, ओइ कान्छा
तपाईँको चाहिँ बिहाबारी हुन्छ?
हेरिराख है।
तपाईँहरूको चाहिँ बिहाबारी हुन्छ? उहाँको चाहिँ भएन, घरको चाहिँ
होइन, बिहे बारी गर्नु सबैको भयो।
ल
यहाँ
होइन। भन्नु खोजेको, मैले भन्नु खोजेको अब टिका टालो माला लाउनु भएन भन्ने।
6 महिना कटेपछि
ए 6 महिना कट्नु पर्यो। ल, धिमाल जातिहरूको रीतिरिवाज चाहिँ यस्तो हुँदो रहेछ। यसो मैले पनि कुरा बुझ्दैछु।
ल नाति हेर है, हाम्रो यस्तो छ है रीतिरिवाज।
हस् बाजे,
आजको ठिकै रे, त्यो नकाटिकन कहाँ त्यो पनि गुड्किहाल्छ नि।
आलु ल्याउनु न हौ, एउटा आलुमा बसाइदिउँ।
ल
अब यसमा चाहिँ एउटा के परेवा पनि आउँछ?
परेवा कुखुरा ए
खै देखाउनु त परेवा। ए बच्चा रहेछ होइन परेवा। ल परेवा दुई जोड, एक जोड।
रक्सी ल्याउनु त
यसमा कुखुरा चाहिन्छ कि चाहिँदैन बाजे?
कुखुरा चाहिन्छ।
ए कुखुरा पनि चाहिन्छ।
चाहिन्छ।
ल
खोया ल्याउनु त त्यो। ए लु भयो गाडी
ल भयो भयो भयो। अब खोइ पऱ्यो भने
यहाँ चाहिँ चल्ला।
खुकुरी खुकुरी
लाइन गएको हो। ल परेवाले पूजा गर्नु हुँदो रहेछ।
यो सँगै राख।
यो बाटो खुलाउँदा पनि मारकाट चाहिँ हुनै पर्यो है बाजे,
यो हाम्रो अब हाम्रो अब जिज्यूहरूले बराजुहरूले नि, पिता पुर्खाहरूले यहाँ सिन्दुर लगा, ल यसमा पानी अलिकति लगा, खै लोटाको पानी,
कि उडाउनु पर्ने यसलाई?
यहाँ सकेपछि त्यहाँ
त्यो लोटाको पानी पनि लगा अनि छर्किदिए
भात पकाएको छैन र कान्छ।
त्यो शिरमा।
अनि यस्तो फर्सिन्छ अनि चट्टै पार्ने।
दाजुले पकाउनु पर्नु होला नि। त्यता पकाइदिँदा हुन्छ भात।
अझै लगा, अझै लगा। यो पहिला पकाएर अनि चढाउनु पर्छ।
उता भात त पकाउँदै गर्दा
यो चाहिँ बाजे
अलिक चामल लगा न टाउकोमा,
पानी पनि अलिक लगाउनु नि, अनि फर्सिन्छ।
अब पानी लगा।
पर्सी हो।
ल उता नलगा है मसानकोतिर, यहाँ राख न त्यो त्यसको यसमा र त्यसमा
अच्छा, मसानकोतिर
यो तिन चुला हो नाति फेरि।
अलिक।
तिन चुला तपाईँहरूको यो धिमाल जातिको तिन चुला।
ल उता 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 देऊ, त्यो पऱ्यो उता लागिदेऊ।
उता समाउनु त
उहाँ चाहिँ घरको जेठा छोरा हुनुहुन्छ।
ल अब अर्को
कालो चल्ला
चाहिन्छ तवा पर्स्यो। पानी लगा न, पानी लगा, अझै मानेन हौ,
बाजेले मान्नु भएन के हो?
अलिक लगा, पानी लगा,
चितङ हापेका मन ठेमका
के हो बाजे त मान्नु हुँदै छैन त,
अलिक लगा।
बुढो बाजे।
तिर्खाएको रहेछ, धेरै तिर्खाएको रहेछ।
ऊ पर्स्यो पर्स्यो।
ल भयो, ल यहाँ काटेर यहाँ राख। ल
ल दुईटा। ल कालो चल्ला ल्याउनु पर्यो है, कालो शिरवाला चल्ला ल्याउनु पर्यो।
भरेसम्म बोल्ने।
नाप्नु भएन भने त माग्नु जानुपर्छ हौ।
धेर भयो भन्दैछु।
लाइन गइहाल्यो त।
त्यही राख्नु त त्यहाँ निम्त्याइदिनु।
यहाँ बिचमा राख है, हो त्यहाँ बिचमा। ल कालो चल्ला अब बाँकी रह्यो।
ल यो पनि बालिसक्नु भयो यहाँनिर। हाम्रै राईहरूको जस्तै उहाँहरूको पनि यो तिन चुला ठ्याक्कै तिनवटा उयो धुप बनाएर राख्नु भएको छ।
तिनवटा चुल्हा हो।
हजुर
हामी प्रत्येकमा दियो बाल्नु पर्दैन, एउटा दियो बाल्ने हो।
हजुर हजुर
अनि यो जति जति पूजामा छ नि, अनि तिन ठाउँमा अगरबत्ती बाल्ने हो।
हजुर हजुर बाजे।
अझै साल धुप कोइला भनेपछि झन् अझै राम्रो।
यसलाई चाहिँ खन्दिनु
मसानलाई हो त्यो, मसानको
कुन चाहिँ त्यो मसान?
एक भाग चाहिँ एक भाग
यो
त्यो मसान हो।
मसानको हो क्या।
अनि अर्को चाहिँ
यो देवी, यो लक्ष्मी,
लक्ष्मी, त्यो चाहिँ मसान यतापट्टि दाहिनेपट्टिको।
मसान यतापट्टि।
अच्छा
त्यो मसानलाई कालो चल्ला
हजुर, दिनुपर्ने भोग।
दिनुपर्ने।
कालो चल्ला भेटेन भने
कालो चल्ला भेटेन भने चाहिँ
कालो चल्ला भेट्यो भने जसरी भए पनि ल्याउनै पर्छ, यत्रो किन नहोस्
ठुलै भए पनि
ल्याउनै पर्छ।
ल्याउनै।
सानै छ।
खोइ त कालो चल्ला आएन त हौ।
आउँदैछ
ए ससुरबाले पक्रिनै पाएको छैन भन्दैछ। यो सिन्दुर पनि लाउनै पर्छ बाजे, सिन्दुर त्यो
हाम्रो हजुर
लगाउनु
त्यो लाउनै पर्छ। यो त झन् हाम्रो चाहिँ यो
पहिलादेखिकै चलन।
त्यो त कुस होइन, कुस त चाहिन्छ अनिवार्य होइन?
कुस हो, यो त्यो खरले हुँदैन, यो कुसको हुनुपर्छ।
ए सिरु
सिरो
सिरु
कुस भन्छ नि त बाहुन बाजेहरूले, यही कुस
अहिले घर घरमा
ल्याउनुहुन्छ नि टाँस्नु।
अनि सुपारी तुपारी पनि चाहिन्छ।
म अनि उता जानु कि यता आउनु?
रमाइलो हुन्छ त, यता पनि खायो उता पनि खायो।
ए त्यसो भए उतापट्टि एकचोटि गर्ने, यतापट्टि भोलिपल्ट गर्दाखेरि चाहिँ हुन्छ।
आरे बा गोजीमा रक्सी हालिदिन्छु, त्यही दिन भ्याउने क्या, डबल पुरा एकदम।
आयो आयो। ल जस कालो कुखुरा हुनै पर्ने अरे, या कालो कुखुरा यी बिचरा सानो लिएर आएको छ,
दुई दिनचोटिमा त हामी ए धेर खुट्टा
भयो, एउटा विधि हो।
पुरै नुहाइदिएछ त।
मेरो नातिनीले नुहाइदिएको, आफू पनि नुहाउनु है भनेको
ल
अब त्यो यो सिन्दुर लगाइदिए शिरमा,
दिएँ कि दुई चारवटा बोतलमा नि पानी हालिराख त।
अनि त्यो
चिसो पानी हाल त। ए तपाईँले बिर्सिहाल्नु भयो कि हो बाजे?
कालो
सिकिराख्नु है,
त्यो
चाहिँ मसाला।
जेठा पाका तपाईँ नै हो।
ल अब यो लैजाऊ उता पोलपाल गर्नु है यसलाई।
जेठा पाका उहीँ हो।
अब यो
बाटो पनि देखाउँदै होइन।
यहाँ यो खाल्टो खन्नु यहाँ यो खुकुरीले।
अनि यहाँ
त्यो गाड्ने गरी
यो टाउको त्यहाँ गाड्नुपर्छ।
अलिकता धेरै।
अब अलिक निकाल्न।
ए मसानलाई त्यसरी टाउको गाड्नुपर्छ?
अब त्यहाँ अब यो टाउको त्यहाँ गाड, त्यो निकाल्नु हुँदैन। अब तिहारमा मात्रै हो।
ए तिहारमा निकाल्नु पर्ने त्यो
अब त्यहीँ फेरि अब त्यसलाई निकाल्यो। अब सबै मजाले पुर
त्यहीँ दिन्छ त्यसलाई फेरि त्यहीँ तिहारमा फेरि गाडिदिन्छ नि।
निकालेर गाड्ने।
मुला।
अर्को
यो लाइन पनि आउँदै जाँदै गर्छ।
फेरि नयाँ अर्को थापना हुन्छ, त्यसरी नै दिने,
ए त्यो फेरि अर्कोचोटि त्यहीँ दिने।
भयो।
त्यहीँ दिने।
ल अब पहिला यतातिर यो दुईटालाई यो पानी चढा, पानी कुन चाहिँ हो?
ल त्यो मसानलाई त सधैँभरिको लागि त्यहाँनिर गाडिदिनु हुँदो रहेछ। पछि तिहारमा चाहिँ फेरि एकचोटि निकालेर फेरि पूजा गरेर फेरि अर्को पनि थपिदिनु हुँदो रहेछ त्यहाँनिर टाउको मसानलाई।
पहिला यहाँबाट पानी त्रुक त्रुक लगा। अब यसलाई रक्सी चढाइदिए मसानलाई।
ए मसानले रक्सी पनि खान्छ?
मसानले खान्छ।
ओहो
सबै खान्छ देवी
अब पानी चढाइदिए त्यसलाई पनि।
देवी काली मसान सबैले रक्सी।
ल अब भयो, अब सक्यो। अब बाहिरको काम
सक्यो यहाँको बाजे।
अब यहाँको सक्यो।
यता चाहिँ
माइली बोजूको पनि मैले बोजू यसलाई राम्रो बनाइदिनु।
यो फ्राई गरेर यहाँनिर ग्रेभी बनाउनु हुँदैछ यहाँ मेरो माइली बोजूले।
ग्रेभी ग्रेभी
माइली बोजूको हात साह्रै मिठो छ है।
मिठो छ, एकदम मिठो।
ल यहाँ ग्रेभीको लागि, यो माछाको ग्रेभीको लागि यहाँनिर दामी बनाउनु हुँदैछ बोजूले। अब यो माछालाई चाहिँ चुर्लुङ्ग डुबाउनुहुन्छ
अनि खाने
अनि खाने होइन बोजू?
खाने रक्सीसँग ड्याम्मै बसेर
हो अन्त रक्सीसँग होइन गोरासँग खाने हो।
गोरासँग
धिमाल भाषामा रक्सीलाई गोरा भनिन्छ।
गोरासँग खाने बसेर।
यहाँनिर मलमाल पनि भइसक्यो, यहाँनिर म्यारिनेट भइसकेको छ मासु, चोचेको मासु। यो चाहिँ भरे पित्तसँग बजाउने हो भने यो चाहिँ पोलेर कान जिब्रो, यो चाहिँ अनि कलेजो। ल यहाँ हुनुहुन्छ हाम्रो मच्छीवाला, मच्छीवाला। आइ आममामा, दामी गऱ्यो त हौ।
हजुर, यो खाने तरिका यो स्वाचेको कान जिब्रो कलेजो सेकुवाको लागि यसरी मोलमाल गरेर चट्ट तगारीमा यसलाई दिने हो।
गाउँले स्टाइलले तगारीमा होइन उ त, तर तगारीमा छिटो हुन्छ।
हजुर, अन्त यो ढुङ्गामा पनि मजा हुन्छ हुनु चाहिँ।
उयो ल्याउ त, पित्त हो त्यो, यो चाहिँ पित्त।
हो,
ल सेकुवामा चाहिँ मेन चिज चाहिँ यो है पित्त।
प्रेसर आयो हुनेहरूलाई।
प्रेसर आयो उनीहरूको लागि चाहिँ स्पेसल हुन्छ दबाई, यो मेडिसिन हो। पित्त यस्तो दामी हुन्छ, यो चाहिँ मेन चिज हो, यो चिज।
ल
ल यहाँनिर मासु पोल्नुलाई यहाँ हाम्रो धिमालनी बोजू, जेठी धिमालनी बोजूले यहाँ आगो फुक्नु भइरहेछ।
के जेठी धिमाल नि जेठी बुहारी भन्नु न,
जेठी राज्दिङ
बुहारी
बुहारी होइन, धिमालनी बोजू, राज्दिङ बुहारी धिमालनी बोजू। यता हुनुहुन्छ जेठा बाजे पुजारी, जेठा बाजेको श्रीमती बुहारी बोजू चाहिँ हुनुहुन्छ स्पेसल बबिया हाटखोलाको तगारी सेकुवा मेकर। ल ग्रेभीमा माछा पसिसक्यो है।
लाग्छ पनि आयाको ग्रेभी।
ल सेकुवाको लागि यहाँनिर तगारी बसाइयो। ल बक बक उम्लिन थाल्यो है त। अब ग्रेभी मच्छी
माथि चारवटा पूजा अक्षता पानीमा भिजाएर।
हजुर हजुर
तगारी पोलुवा स्पेसल गाउँले पारामा यहाँ सुरु भइसकेको छ। यो चाहिँ कान जिब्रो अनि कलेजो र पित्तमा लगाएर खाइन्छ। यसमा चाहिँ एकदम स्पेसल हुन्छ।
त्यो अचार पनि भन् त, अदुवा लसुन टमाटर।
ल, अदुवा लसुन अचार चाहिँ स्पेसल, फेरि टमाटर हुन्छ। टमाटर ल्याऊ भाइ। यो चाहिँ के को अचार हो बहिनी?
उयो अरे टमाटर अचार अरे।
निङ्ग्रोको,
निङ्गुरो र
ए यसैमा
निङ्ग्रो, आलु, मटर।
यसै फट्याइदिँदा हुन्छ त अचार त नि।
यसमै
टमाटर
आमामा खाउँ खाउँ भयो त हौ, चाख्नु नमिल्ने अहिले त।
फर्काइदिनु। अहिले मिल्दैन।
ल, यहाँ हाम्रो बहिनीले अचार बनाइराख्नु भएको छ।
भरे खोर्सानी
बोजू, यहाँ चाहिँ के बनाउनु आँट्नु भएको?
भात।
ए भात यहाँ, ल भातको लागि पनि यहाँ रेडी गरिसक्नु भएको छ।
अब
आगो धेरै भयो,
छैन दाजु, त्यस्तो बोसो छैन।
अलिअलि बोसो हालेको हुन्छ नि त नि।
हाल्नु त हालेको।
कति भाग राख्नुपर्छ बाजे यो?
7 भाग।
7 भाग।
यो खिर हो।
यो चाहिँ कसलाई दिनुपर्छ बाजे?
अब पितृलाई अब जस्तो कि अस्ति जुजु बाजु खस्यो नि,
बाजेको बाउलाई, बाजेको बाजेलाई,
ए जति पनि जुजु बाजेहरू हुनुहुन्छ, पितृहरू हुनुहुन्छ।
बाजेको बाउलाई।
सम्झेर दिने हो।
ए भनेपछि आज यो शुद्ध 7 भाग भयो, पितृ 7 पुस्ता गइसक्नु भएको रहेछ। ल, यहाँ चाहिँ पितृहरूलाई चाहिँ यो खानाको लागि छुट्याइदिनु हुँदैछ, सम्झेर उहाँहरूलाई, पितृहरूलाई।
जति छ त नौबर है, सबै गर्दै सबैले लगाइदियो।
एक एक पिस, एक एक पिस छुट्याउँदै थोरै थोरै।
उहाँ चाहिँ घरको जेठा छोरा हुनुहुन्छ, स्वर्गीय लवन राज्दिङ धिमालको जेठा छोरा।
ऊ त्यो मासु सिक्रा पनि लगा, सबैले
उहाँ अन्तरे, यता कान्छा,
आफू पनि खानु मन लाग्यो भने खाँदा हुन्छ,
उहाँहरू चाहिँ बडाको छोराहरू हुनुहुन्छ, उहाँहरू सबै दाजुभाइ।
यसो विचार लाग्यो भने खाँदा हुन्छ।
उहाँ काइला माइला, एक भाइ चाहिँ हुनुहुन्न, एक भाइ चाहिँ विदेशमा हुनुहुन्छ।
तिनीहरूमा लगा सबै,
ल सबै आयो होइन त।
सबै जाऊ नाउबर है, नाउबर है।
सबै बुढाइदियो अरे। ल अलिक धेरै बनायो भने अलिक थोरै बनाउनु छ है।
यहाँ यो पनि लगा न, त्यो अलिक रौल पोल्नु
हो रोगलाई क्या पर्छ।
थोरै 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 सबैमा लगा है।
त्यो अस्ति यहाँनिर राखेको यही हो के हो?
होइन, त्यो होइन, फाल्टु हो।
ए
यो तोरीको उयो हो कि खरानी,
हजुर,
अब सिकता
यो चुर्ना भएको छ भनेर त्यो दबाई लगाएको हो क्या।
यो ए
यो चाहिँ पटुवाको गुन्द्रुक बनाएको
अलिअलि गरेर सबै धुलो
ए हजुर,
सुकुटी, यो हाम्रो अनिवार्य चाहिन्छ।
यो पटुवाको गुन्द्रुक।
भयो। अब यसो गर, यो लैजाऊ, एकजना जानुपर्छ, यो पानी र गर्नु, अनि यो राखेर अनि उतातिर पानी र रक्सी चढाउनु,
रक्सी।
यो बाल्नु
अनि उहीँ बाल्नु दियो।
ल अब पुर्खाहरूलाई चाहिँ दोबाटोमा लगेर यो जति पनि भागहरू राखिदिनु भएको छ त्यो चाहिँ छुट्याइदिनुहुन्छ। धिमाल रीतिरिवाजमा धेरै कुराहरू हुँदो रहेछ। हाम्रो त्यही राईहरूको चाहिँ धामी राखेपछि सकिन्छ, तर यहाँ धिमालहरूको चाहिँ अझै अस्ति
पहिला पानी चढाउनु अनि मात्रै सब।
मलामी फार्से भयो, अब यो चाहिँ पितृ पुर्खाहरूलाई चढाउनको लागि लगेर जानुहुँदैछ।
पश्चिम अरे होइन, पश्चिम।
ल यसरी लगेर जानुहुँदैछ। मौसम निकै कुल छ हिजो र आजमा, हावा निकै चलिरहेछ। अस्ति 3 दिन चाहिँ मर्नु भएको थियो। ल यहाँनिर पुर्खाहरूलाई राखिदिनु हुँदैछ। नाङ्लो किन लाउने? पत्ता पत्ता लगाइदिनु न, हो त्यसरी।
पत्ता होला।
नाङ्लो पनि राखिदिने।
होइन होइन,
हो ल भइगयो त।
यो अब अलिअलि सबैमा चढाइदिनु।
ल
कोही अगरबत्ती बाल्दैन त?
सुरुमा पानी भन्नुहुँदै थियो।
अगरबत्ती बाल्नु।
पहिला अगरबत्ती बाल्नु नि।
थाहा छ अलिअलि।
बाजेको बोजूको अब
बोजूको नाम कहाँ
त्यही त पितृहरूको सबै नाम थाहा भयो भन्दा झन् राम्रो हो नि।
बाजे
मनमा नै होइन, यहाँ खुलेर भन्नुहोस्।
खुलेर भनौँ भने झनै राम्रो रेकर्ड।
भोलिको दिनमा आउने सन्ततिहरूले पनि बुझ्छ नि त हाम्रो पुर्खाहरू यस्तो रहेछ भनेर। भनेपछि यो चाहिँ तपाईँहरूको सात पुस्ता गइसकेको रहेछ बाजे।
हजुर,
कति गइसक्यो गइसक्यो नि के छ
तर अनगिन्ती अनगिन्ती पहिला पहिला त कति हो कति होला नि त।
सातै हो आफ्नो भनेपछि त त्यही भनेर लगाएको नि त। त्यो त कति होला अब थाहा भएको चाहिँ त्यति हो।
बोजूको नाम त बाउलाई थाहा छैन रहेछ, आमाको।
ए
अब यो हालिदिनु सबैतिर।
पहिला पानी अरे। धिमालहरूको धेरै गर्नुपर्ने रहेछ हौ।
होइन पर्दैन नि, यति नै हो नाति, के को धेरै।
अस्ति मलामी फार्से, त्यसपछि आज अझै अब तिहारमा पनि गर्नुपर्ने होइन।
हजुर
अनि त्यो अघि गाडेकोहरू सबै निकाल्नु पर्यो, फेरि गाडेको त्यो टाउको गाडेको निकालेर फेरि अर्को टाउको थपिदिनु पर्ने रहेछ होइन।
त्यो मर।
हजुर, यो त निगो त हो।
त्यो तेल लाग्यो नि त त्यहाँ अहिले लडेर।
हजुर,
बाजे पुर्खाको नाम जप्नु भयो त? खोइ ढोग्नु भएको त?
चपे भने
ढोग्नु परेन, भएको नै हो। ढोग्नु
होइन दोबारा हो।
दोबारा हुँदैन।
तपाईँले देख्नु भएन कि।
तपाईँ कहिले ढोग्नुहुन्छ? आमामा आज चाहिँ हावा बबाल छ है, एकदम कुल कुल ठन्डा ठन्डा छ। काइँला बाजे, ओ काइँला बाजे, कहिले जानुहुन्छ तपाईँ अब?
मजा आउँछ यो त टाढैमा छ। म अब 25 तारिकको
25 तारिक
इन्डियन 25 हप्ता दिन छ।
इन्डियन 25। आज कति?
आज 17 भयो,
हप्ता दिन, आज 17।
हप्ता दिन।
ल बाजे, ल स्कुलेहरू पनि यता रेडी भइसकेछ गर्दा गर्दै। के छ अभि?
खै कहाँ छ अबि?
यी ए अभि त नि हौ।
कहाँ अबि हो? कहाँ अबि हो? अलि हेर्नु त मजाले।
एक लट पाक्यो है त, कान जिब्रो कलेजो चाहिँ पाएको यहाँनिर। यो चाहिँ सबै फ्राई गरेर हेकुला र गर्दनको मासु रहेको छ यहाँ चाहिँ। वा प्रेसरको दबाई पो त यो त। हाम्रो यहाँ रम्बा बहिनीले मासु पोलिराख्नु भएको छ। तरकारी पोलुवा स्पेसल आजको दिनमा।
हजुर हुन्छ।
ल आजको हाम्रो धिमाल बाजेको सबै दाजुभाइलाई जुठो फुकाउने कार्यक्रमको अन्तिममा हामी यसरी बसेर सबैसँग बसेर यसरी खाइरहेका छौँ।
कान्छी बोजू, माइली बोजू र मान्छे यहाँ खाइराख्नु भएको छ।
खाँदैछौँ, तिते खाँदैछौँ, सुँगुरको तिते।
तिते सकिएछ अब।
सँगै ऊ बा भने त चिन्दैन, भाइ नै भन्छ।
यता भान्जीले इन्डियाको पैसा नचिनेर।
ए भाइहरू
कहाँको पैसा हो त्यो भान्जी?
चल्छ के?
यहाँ आऊ त, यहाँ आऊ भान्जी, यहाँ आऊ न।
यता के भन्दैछ मामाले?
त्यो त कागज हो है, कागज, पैसा होइन त्यो। यहाँ आऊ।
ए जान जा।
हाम्रो नातिले होइन परिपरिको छ।
होइन, त्यो उयो त्यो खानेकुरामा आउँछ नि त्यो पैसा हो, तिमीलाई झुकाएको बाउले।
के लेखेको छ?
होइन
तिमीले देखेछौ नि।
चल्छ हौ।
यता बुवालाई भन्नु त, गाईला बुवालाई भन्नु त, मै लिन्छु भन्दैछ।
पछि मै लिन्छु।
यहाँ आउँदा, यहाँ भान्जी,
कति लिनु जाने?
त्यो तिमीहरूलाई थाहा छ नि, त्यो खाँदाखेरि नि त्यो प्याकेटमा आउँथ्यो नि यस्तो, त्यही पैसा हो। अँ, त्यही पैसा हो। तिमीलाई अब त्यहाँ उयो के अरे पैसा पनि यस्तो हुँदो रहेछ भन्दैछ।
हाम्रो राज्दिङमा कस्तो कस्तो छ हौ।
अब देखेकै छैन बिचराहरूले।
अर्को रातदिन अहिले अब भर्खर उपस्थित हुँदैछ।
अनि
भर्खर उठेको त हो है।
कति पैसा केराम खेलेको नि।
भान्जी के भयो अरे? ओ भान्जी के भयो अरे?
यहाँ हाम्रो बबाल भइसक्यो, के के भइसक्यो
किन चल्दैन पैसा?
मैले भने त त्यो उयसमा आएको प्याकेटमा आएको पैसा हो त्यो।
म भोलि पर्सि म पैसा दिन्छु कति हुन्छ भनेर।
यहाँ दिनु न यहाँ दादाले
कस्तो असली हो?
असली हो के को प्याकेटमा आएको पैसा भन्छ हौ फेरि।
कहाँ त्यो प्याकेटमा आएको पैसा हो नि?
चलाइनु अरे क्या उहाँ चिसो ल्याइदिए, जा चिसो ल्याइदिए।
त राखेर नि एउटा कोक।
कान्छी चोकबाट लिएर आइज।
रमेशले चलाउँछ।
त्यही नचिन्ने मलाई कति।
ल मोटर यहाँ रेकर्ड भइसक्यो है। मोटर बाइक अब किनिदिने भयो छोरोलाई।
होइन काका, मामा तपाईँको माया भए पुग्छ क्या मलाई। बास
3 लट भयो है।
त्यहाँ खाने
काका सुनो सुनो होइन, म कमाउँदैछु नि त।
एउटा कोक चाहिँ खाने,
होइन, म कमाउँदैछु। विदेश नगए पनि इन्डियामा कमाउँदैछु।
एउटा कोक चिसो
तातो।
लिएको त छु मैले।
फेरि एउटा।
ओ कसको नाममा धच्काइदिएको अरे?
हो कहाँमा हाम्रो
मेरो जति छ त्यही 800 रुपियाँ।
जन्म चाहिँ नेपालमा,
800 भन्दा बढी।
बास चाहिँ ज्यादा इन्डियामै हो।
बढी छैन म त्यही।
कहाँ दुलोमा पसिहालेको, बाहिर निस्क न।
ल्याइहाल्यो भने भोलि पर्सि भनिदिन सक्यो होइन।
नमस्कार गर्ने आज बुवाहरूलाई।
अस्ति नमस्कार,
ओ बाजे नमस्कार गर्नु अस्ति नै सिधेको त।
अब त पाइँदैन त नमस्कार गर्नु। ए पहिला
पाइन्छ। यहाँ नातिलाई नमस्कार गर्नु त।
कसलाई
यता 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 नातिलाई,
नाति हो उता नाति सेवा र अरे
कता छ नाति?
यहीँ छ त भिडियो बनाउने मान्छे।
ए नमस्ते नाति। किन
भाग्यमानी हुनु मेरो बाजे।
किन मैले नराम्रो भनेन?
छैन बाजे,
होइन, तपाईँ पनि बस्दा
तपाईँ जस्तो यो त हँस्यौली मान्छे एकदम राम्रो हुनुहुन्छ बाजे।
बाजे।
ए
ल बाजे सबैलाई लु खाना सुरु भयो त। ल बाजे सुरु गरौँ है खाना। ल
गऱ्यौँ है।
यो त मैले पारेको माछाको टाउको रहेछ नि त, त्यहीँ लाग्दिनु बोजू। यो त भातको बिचमा लगाइदिनु है मलाई त, भातको बिचमा लगाइदिनु हो त्यहाँ सबलाई बिच छ क्या। बाजे हुन्छ लु खानु है बाजे हो।
ए
ओ गप्पा बल्छी खेल्नु जानुपर्छ है।
ओके।
ल अहिले 3 बजीतिर जानुपर्छ बल्छी खेल्नु पऱ्यो। भरे बेलुकाको सितन बनाउनु पऱ्यो नि त। मलाई अन्तरे बाजेले पत्ताएन। हजुर बाजे
2 किलो चाहियो मलाई माछा।
के हुन्छ? हस् बाजे मलाई होइन, म आज त हातैले खान्छु, सधैँ चम्चीले खान्थेँ। आज माछा छ नि त, माछा भएर त हातले खाने हो।
यहाँ गिलासमा लगाउँदा ए
ताममा टाउको टोक्ने हो क्या यसरी।
तातै छ
माछाको स्वाद टाउकोमा हुन्छ भनौँ न।
माछाको स्वाद र माछाको भिटामिन अथवा यसको बोसो चाहिँ फेरि टाउकोमा हुन्छ है गाइज।
दुइटै बाजेले।